Hello guys, welcome back to my channel. आज चाहिँ 75 दिन डेली अपलोड भिडियो च्यालेन्जको चाहिँ 12औँ दिन। 12औँ दिनमा चाहिँ मैले आज चाहिँ बिहान बिहान उठेर खानासाना बनाइसकेको छु। यो चाहिँ हेर्नु, खाना प्लस यहाँनिर चाहिँ तरकारी के के छ यहाँनिर हेर्नु। यहाँनिर चाहिँ अन्डा छ, आलु छ, त्यसपछि काउली छ, त्यस पछाडि विभिन्न चिजहरू मिसाएको छ होइन। अनि यो चाहिँ बासी भात, यो चाहिँ सब्जी। अब बासी भात पनि त फ्याल्नु भएन नि त होइन, त्यसैले यसलाई चाहिँ किन अन्नलाई खेर फ्याल्नु भएन नि त होइन। म अन्नलाई यहाँनिर चाहिँ अब कमाउनु पनि एकदमै गाह्रो छ। त्यस पछाडि गएर चाहिँ किसानले पनि त होइन धान चामलहरू अथवा कुनै पनि अन्नहरूलाई उत्पादन गर्न कति टाइम लाग्छ यार। आमामा, प्रोसेस हेर्नुहोस् कति लङ टाइम छ होइन। बिउ छर्नेदेखि लिएर तपाईँको घर भित्राउनेसम्म चाहिँ कति टाइम लाग्छ, कति मेहनत छ। त्यसैले यो मेहनतलाई खेर फ्याल्नु हुँदैन। त्यसैले चाहिँ सुरुमा मैले चाहिँ अब यहाँनिर पहिला सुरुमा यो बासी भात, हिजोको बेलुकाको भातलाई चाहिँ पहिला खान्छु। ओ my God, okay, यो चाहिँ तरकारी कस्तो बनाएछ एकचोटि चाखौँ है त। ओके, टेस्टी, दामी रहेछ। सायद भोक पनि लागेर होला, एकदमै मिठो छ। म खान्छु, त्यस पछाडि अहिले पछि स्कुल जाने बेलामा हेलो गाइज भन्दै फेरि आउनेवाला छु। मैले चाहिँ एउटा भिडियो हेरेको थिएँ क्या, त्यो भिडियोमा चाहिँ के भनेको थियो भन्दाखेरि, न यता हेर न यता हेर, मोबाइल निकाल, सिधा यस्तो गर, त्यसपछि भिडियो बना भन्थ्यो क्या। हो, बनाउने हो, किन डराउनु क्या। ए भगवान्, मेरो मोबाइल हो यो, मैले किनेको मोबाइल, यो शरीर मेरो। अनि भिडियो बनाउनको लागि चाहिने भनेको यो मोबाइल, त्यस पछाडि आवाज, बोली, शरीर, एनर्जी, यो सब मेरो। अनि किन डराउनु भनेको, कोसित डराउनु? बनाउने हो भिडियो, खतरा बनाउने हो, ननस्टप बनाउने हो। आज चाहिँ डे 12 हो। 75 दिनसम्म चाहिँ ननस्टप भिडियो अपलोड गर्छु भनेर मैले च्यालेन्ज लिएको छु। सबैले सपोर्ट गरिदिनु होला। जेसुकै होस्, दायाँ बायाँ हेर्नु पर्दैन, भिडियो बनाउने, कोहीसित डराउनु पर्दैन। म चाहिँ पुरै स्कुल जाँदैछु, पुरै कालो भएको कारणले गर्दाखेरि स्याहाँ स्याहाँ भइरह हिँड्दा हिँड्दा, तर केही छैन, केही छैन। मेरो टार्गेट भनेको चाहिँ कमसेकम युट्युबबाट पनि 5000 किन नहोस्, एक खेप त म कमाएरै छोड्छु। मेरो उद्देश्य नै यति हो। अहिले मेरो उद्देश्य ठुलो केही पनि छैन। अहिले मेरो लक्ष्य भनेको युट्युब हो। म ननस्टप भिडियो बनाउँछु। 75 डेभित्र चाहिँ मेरो आशा छ होइन, मोनिटाइजेसन हुन्छ भन्ने। Let's see को कोले सपोर्ट गर्नुहुन्छ हेरौँ। सबैले सपोर्ट गरिदिनु होला भन्ने म सबैलाई रिक्वेस्ट गर्छु। म सफल हुनु भनेकै तपाईँ जस्तै, हामी जस्तै एउटा नेपाली एउटा केटो, सङ्घर्ष गरिरहेको केटो सफल हुनु हो। त्यसैले सबैले सपोर्ट गरिदिनु होला। म जाँदैछु स्कुल, तर भिडियो बनाउनेवाला छु म ननस्टप 75 डेसम्म। आज 12 डे, ननस्टप 12वटा भिडियो हालिसकेको छु। होला मेरो भिडियोमा त्यस्तो कन्टेन्ट नहोला, त्यति राम्रो इन्फर्मेसन नलेज यताउति नहोला, जे पनि मैले कोसिस गरिरहेको छु, मिहिनेत गरिरहेको छु। आशा छ सबैले यसले गरेको मेहनत राम्रै छ, यसले गरिरहेको मेहनत, यसको मेहनतको लागि पनि जाओस् न त भनेर सबैले सपोर्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा बोकेको छु। म चाहिँ स्कुल पुग्न आँटिसकेँ, त्यसैले अहिलेको लागि चाहिँ टाटा बाई बाई, फेरि म आउनेछु। तर मेरो उद्देश्य पनि यही हो, दुनियाँदेखि डराएर भिडियो बनाउन बन्द चाहिँ गर्नु हुँदैन।
मैले भनेँ नि, भिडियो बनाउँदा तपाईँलाई फाइदा छ त यार, मलाई फाइदा छ त यार। पैसै कमाउन सकिनँ भने कम्युनिकेसन स्किल राम्रो हुन्छ, बोल्ने कला विकास हुन्छ, होइन? म लास्टै स्याहाँ स्याहाँ भइरहेको छु, तपाईँले देखिरहनु भएको। अब चाहिँ म स्कुल आउनु पुगिसकेँ, यहाँनिर हेर्नुहुन्छ आइसकेको छ। अब चाहिँ म जान्छु। ओके, एकछिनपछि भेटौँ, सायद फेरि आउनेछु। सबैलाई धेरै धेरै माया, have a good day, फेरि आउनेछु।